सरकारले तपाई हामीले गर्ने आम्दानी तथा खर्चमा अब ट्र्याकिङ गर्ने भएको छ। सजिलो भाषामा भन्नुपर्दा पैसा हिँडेको बाटोमा अब सरकारले निगरानी गर्ने भएको छ। तपाईको व्यक्तिगत वा कम्पनीको आम्दानी र खर्चमा सरकारले निगरानी राख्ने भएको हो। नेपाल अहिले फाइनान्सियल एक्सन टास्क फोर्सको ग्रे लिस्टमा परेको छ। नेपाल ग्रे लिस्टमा परेको एक वर्ष नाघिसकेको छ। नेपाललाई सो लिस्टबाट हटाउन एफएटिएफले थप एक वर्षका लागि अस्वीकार समेत गरिसकेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रतिनिधि सभाको बैठकमै पुगेर नेपाल अब ग्रे लिस्टमा मात्रै होइन ब्ल्याक लिस्टमै पर्न सक्ने जोखिम रहेको बताइसकेका छन्। नेपालको आर्थिक क्रियाकलापहरूलाई नजिकबाट नियालिरहेको एफएटिएफको शर्त अनुसार पैसा हिँडेको बाटो ट्र्याकिङ गर्न लागि हो। पैसा हिँडेको बाटो ट्र्याकिङ गर्न अर्थ मन्त्रालय, राष्ट्र बैंक र आन्तरिक राजस्व विभागले संयुक्त रूपमा काम समेत सुरु गरिसकेको छ। उदाहरणका लागि तपाईले गर्ने सबै बैंकिङ ट्रान्जेक्सनको मोनिटर राष्ट्र बैंकले गर्छ। यसपछि शंकास्पद ट्रान्जेक्सन भएमा तपाईको आय स्रोत वैध हो कि अवैध छ, तपाईले गरेका आम्दानी र खर्च ठिकठाक छ कि छैन भनेर आन्तरिक राजस्व विभागले परीक्षण गर्छ। यदि ठिक नदेखिएमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा अनुसन्धानका लागि पत्र जान्छ। यो शर्त सबैमा लागू हुन्छ, चाहे त्यो व्यक्ति होस् चाहे संस्था। यदि कुनै व्यक्ति, संस्था, उद्योगी, व्यापारीले कुनै योजना परियोजना बनाइरहनु भएको छ भने पनि सोको खर्चमा समेत ट्र्याकिङ हुनेछ। सरकारले सार्वजनिक गरेको 100 दिने कार्य प्रगति विवरणको वित्तीय अपराध तथा सम्पत्ति शुद्धिकरण शीर्षकमा भनिएको छ, भ्रष्टाचार नियन्त्रणलाई प्रणालीगत बनाउन बैंक खाता, डिजिटल वालेट, सेयर लगानी तथा अन्य वित्तीय गतिविधिहरूलाई समेट्ने एकीकृत डिजिटल सम्पत्ति लगत स्थापना गर्ने प्रक्रिया सुरु भएको छ। अर्थ मन्त्रालय, आन्तरिक राजस्व विभाग र नेपाल राष्ट्र बैंकको समन्वयमा यस प्रणालीको विकास तथा सञ्चालनको मोडालिटी तयार भइरहेको छ भन्ने उल्लेख गरिएको छ। अब गैरकानुनी सम्पत्ति आर्जन गरेर अन्य व्यक्ति तथा संस्थाको नाममा राख्नेको अनुसन्धान हुने भएको छ। राज्यले नागरिकको तथ्याङ्कहरूलाई एकीकृत गर्दै जाँदा गैरकानुनी काम गर्ने व्यक्तिहरूलाई अनुसन्धानको दायरामा ल्याउन सहयोग पुग्ने विश्वास गरिएको छ। अब जानेर वा नजानेर जथाभावी आम्दानी र खर्च गर्दा कानुनी झन्झटमा फस्न सक्ने सम्भावना बढ्दै गएको छ। तसर्थ बिल भरपाई प्रमाणित हुने गरी मात्रै सुरक्षित आर्थिक क्रियाकलाप गर्नुपर्ने समय आएको छ। यदि यी र यस्तै जानकारीमूलक भिडियो सन्देशहरू हेर्न चाहनुहुन्छ भने फेसबुक, टिकटक, युट्युब च्यानललाई लाइक सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।